नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज फेरि हामी कार्यक्रमको नयाँ एपिसोड लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कार्यक्रम स्वस्थ समाज प्रत्येक बुधबार बिहान 11:25 बजे एनटिभी न्युज च्यानल मार्फत प्रत्यक्ष प्रसारण हुने गर्दछ र त्यसपछि फेरि पनि यसका पुनः प्रसारणका एपिसोडहरू पनि प्रसारण हुने गर्दछ। र आजको कार्यक्रममा हामीले यहाँहरूलाई काठमाडौँ महानगरपालिकाले यसको स्वास्थ्य विभाग अन्तर्गत के कस्ता स्वास्थ्य सेवाहरू नगरवासीका लागि प्रवाह गर्दै आएको छ, के कस्ता भावी योजनाहरू रहेका छन् भन्ने बारेमा एउटा जानकारीमूलक कार्यक्रम प्रस्तुत गर्न खोजेका छौँ। र आज सोही स्वास्थ्य विभागमा मेडिकल अधिकृतका रूपमा कार्यरत डाक्टर दिवस न्यौपाने हामी समक्ष हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
सर्वप्रथम धन्यवाद म्याम, यस कार्यक्रममा काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गर्दै यहाँ निमन्त्रणा गरिदिनु भएकोमा नेपाल टेलिभिजनप्रति महानगरपालिका स्वास्थ्य विभागको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, यो काठमाडौँ महानगरपालिकाले यो स्वास्थ्य विभागको मार्फतबाट के कस्ता खालका स्वास्थ्य सेवाहरू काठमाडौँवासीलाई दिँदै आएको छ?
हजुर
कतिपय मानिसहरूलाई के कस्तो स्वास्थ्य सेवा चाहिँ निःशुल्क रूपमा पाइन्छ भन्ने पनि जानकारी नभएको जस्तो हामीले देखेका छौँ, होइन?
हजुर
यसकारण यसले प्रष्ट रूपमा बताइदिनु, कस्तो कस्तो खालको स्वास्थ्य सेवा चाहिँ अब महानगरवासीले यो विभाग मार्फत पाउने गरेका छन्?
अब स्वास्थ्य सेवाको हकमा कुरा गर्नुपर्दाखेरि हामीले विशेष गरी मूलतः चार किसिमका स्वास्थ्य सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। महानगरपालिकाको प्रत्येक वडामा एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर हामीले स्थापना गरेका छौँ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रका मार्फतबाट हामीले प्रिभेन्टिभ, जसलाई हामीले निरोधात्मक भनेर भन्छौँ, प्रमोटिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ चारवटा किसिमका स्वास्थ्य सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। जसमध्ये प्रिभेन्टिभ अन्तर्गत चाहिँ हामीले यही जनस्वास्थ्यका कार्यक्रमहरू, विशेष गरी यो रोगसँग सम्बन्धित सचेतनाहरू फैलाउने कुरा, नसर्ने रोगका बारेमा गरिने स्क्रिनिङ क्याम्पेनहरूका कुरा र नेपाल सरकारका चल्दै आइरहेका पहिल्यैदेखिका भर्टिकल प्रोग्राम्सहरू जस्तै इम्युनाइजेसन, फ्यामिली प्लानिङ यस्ता कार्यक्रमहरू गरेका छौँ भने प्रमोटिभ, क्युरेटिभ अन्तर्गत चाहिँ हामीले प्रत्येक वडामा मेडिकल अधिकृत डाक्टरको उपस्थितिमा हामीले बिरामीहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिने उपचारसम्म सम्बन्धित कार्यक्रमहरू गरिरहेका छौँ। जस अन्तर्गत हामीले प्रत्येक वडामा ल्याब पनि सेटअप गरेका छौँ। अहिले हालसालै हामीसँग भएको ल्याबोरेटरी सेटअप चाहिँ नेपाल सरकारको श्रेणी अनुसार ग्रेड डी अन्तर्गतको ल्याब सेटअप पर्छ, जसमा सम्पूर्ण जनमानसले बुझ्ने गरेर सामान्य भाषामा भन्नुपर्दाखेरि हामीसँग ब्लड टेस्टहरूमध्ये सिबिसी कम्प्लिट ब्लड टेस्ट भनेर, कम्प्लिट ब्लड काउन्ट भनेर जुन गरिन्छ त्यो हुन्छ। सँगसँगै मृगौलाको जाँच गर्न सकिन्छ, कलेजोको जाँच गर्न सकिन्छ, युरिक एसिड, पिसाबका जाँच, सामान्य दिशाका जाँचहरू, सम्पूर्ण जाँचहरू गर्न सकिन्छ। त्यसबाहेक हामीले रिहेबिलिटेटिभ एस्पेक्टतिर चाहिँ हामीले फिजियोथेरापी पनि स्थापना गरेका छौँ। हाम्रा सबै सम्पूर्ण 32वटै प्रवर्धन केन्द्रहरूमा फिजियोथेरापीका सर्भिसहरू एभाइलेबल छन्, जसले गर्दाखेरि कोही फिजियोथेरापी अथवा लामो समयसम्म रिहेबिलिटेसन चाहिने बिरामीहरू चाहिँ त्यहाँ गएर प्रत्यक्ष रूपमा लाभान्वित हुन सक्नुहुन्छ। त्यसै क्रममा चाहिँ यो औषधि उपचारलाई क्युरेटिभ एस्पेक्टमा जोड दिँदाखेरि हामीले चाहिँ नेपाल सरकारले व्यवस्था गरेका जुन 98 किसिमका निःशुल्क वितरणका लागि औषधिहरू छन्, हाम्रो महानगरपालिकाको अहिले सञ्चालनमा रहेका सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूसँग मेल खाने र त्योसँग मिल्दोजुल्दो गरेर जुन हामीसँग अहिले जस्ट ओपिडी सेटअप मात्र हामीले राखेका छौँ, हामीसँग बर्दिङ सेन्टरहरू त्यस्तो व्यवस्था नभएको कारणले गर्दाखेरि त्यो 98 किसिमका औषधिहरूमध्ये हाम्रो प्रवर्धन केन्द्रमा उपयुक्त हुने खालका करिब 70 किसिमका निःशुल्क वितरणका औषधिहरू हामीले प्रदान गरिरहेका छौँ। जसमध्ये हजुरको यो कार्यक्रम मार्फत मैले महानगरपालिकाको अलिकति फोकस गर्नुपर्ने कुरा चाहिँ जुन नेपाल सरकारको निःशुल्क वितरणका लागि रहेका औषधिहरू 98 प्रकारका औषधिमध्ये जुन सुगर प्रेसरका औषधि 98 किसिमका औषधिभन्दा पनि अलि पृथक ढङ्गले महानगरपालिकाले चाहिँ सुगरको खण्डमा 3-4वटा बढी औषधि र प्रेसरका खण्डमा पनि अरू 98 किसिमका औषधिभन्दा 3-4वटा अरू विभिन्न किसिमका औषधिहरू हामीले त्यस अन्तर्गत प्रदान गर्दै आइरहेका छौँ।
भनेपछि सरकारले जतिवटा औषधि चाहिँ निःशुल्क वितरण गर्ने भनेर घोषणा गरेको छ, त्योभन्दा अलिकति बढी पनि यहाँहरूले राख्नु भएको छ।
हजुर हजुर, महानगरवासीलाई चाहिँ त्योभन्दा अलिकति धेरै औषधिको हकमा चाहिँ सेवा सुविधा दिनलाई महानगरपालिकाले
हजुर हजुर
प्रयास गरिरहेको छ।
हजुर। भनेपछि यो फिजियोथेरापी अनि त्यस्तै गरेर यो अरू ल्याब टेस्टहरू अनि आयुर्वेदिक तथा वैकल्पिक अकुपङ्क्चर जस्ता कुराहरू, यो चाहिँ नयाँ कुरा जस्तो लाग्यो। कहिलेदेखि चाहिँ यो सेवा प्रदान गर्न थालिएको हो?
पहिला विगत लामो समयदेखि नै महानगरपालिकामा सहरी स्वास्थ्य क्लिनिक भनेर सानसाना क्लिनिकहरू थिए र सबै वडाहरूमा पनि फुल फ्लेजमा इस्टाब्लिस भइसकेका थिएनन् र गतको 3-4 वर्ष यता चाहिँ सहरी स्वास्थ्य क्लिनिकहरूलाई क्रमिक रूपमा रूपान्तरण गर्दै त्यसका सेवा सुविधाहरू वृद्धि गर्दै हामीले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको अवधारणा लिएर आएर 32वटै प्रवर्धन केन्द्र स्थापना गरिसकेका छौँ।
हजुर।
र यो प्रवर्धन केन्द्रहरू स्थापना गर्नु भनेको हाम्रो मेयर साहबको जुन गौरवको योजना भनेर मेयर साहब आए लगतै गौरवको योजना सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा भन्ने जुन गौरवको योजना छ त्यस अन्तर्गत चाहिँ सम्पूर्ण वडामा बेसिक लेभलको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेर महानगरवासीहरूलाई चाहिँ स्वास्थ्य सेवामा सरल र सहज पहुँच पुर्याउने लक्ष्यका साथ अगाडि बढेका हौँ। र सँगसँगै गौरव योजना सँगसँगै हामीसँग स्वर्णिम योजनाको रूपमा पनि आरोग्य जीवन नामक एक स्वर्णिम योजना अन्तर्गत हामीले गत साल मात्र आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा केन्द्र भनेर हामीले महानगरपालिका वडा नम्बर 11 बबरमहल स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रसँगै आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालय स्थापना गरेका छौँ र त्यसबाट पनि वैकल्पिक चिकित्सा तथा आयुर्वेदिकका सेवाहरू महानगरवासीहरूले ग्रहण गर्न सक्नुहुन्छ।
यो गौरवको योजनामा चाहिँ कस्ता कस्ता खालका सेवाहरू पर्दछन्?
गौरवको योजना भनेको इन्टायरली नै हामीले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूलाई पहिला जुन हाम्रो सहरी स्वास्थ्य क्लिनिक भनेर सानो ढाँचामा रहेका केन्द्रहरू थिए तिनीहरूलाई सबलीकरण गर्ने, तिनीहरूसँग फिजिकल्ली सँगसँगै फिजिकल्ली इन्फ्रास्ट्रक्चरली सँगसँगै मेन पावरको हकमा पनि त्यसलाई अभिवृद्धि गरेर पहिला हामीसँग एउटा सहरी स्वास्थ्य क्लिनिकमा 2-3 जना मेन पावरले मात्र चेकअप गर्नुहुन्थ्यो, हामीसँग एचए हुनुहुन्थ्यो, अनमी हुनुहुन्थ्यो, त्यस्ता खालका मेन पावरहरू मात्र थिए भने हामीले चाहिँ सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको अवधारणा ल्याइसकेपछि हाम्रो प्रत्येक सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा 10 देखि 11 जना जनशक्तिको ओर्गानोग्रामै हुन्छ, जसमा चाहिँ एकजना मेडिकल अधिकृतले नेतृत्व गरेर क्युरेटिभ सर्भिस प्रोभाइड गर्नुहुन्छ र सँगसँगै अरू प्रिभेन्टिभ प्रमोटिभ सर्भिसहरू चाहिँ पहिल्यैदेखि चल्दै आएका र सँगसँगै समय सापेक्ष रोग अनुरूप गर्नुपर्ने प्रिभेन्टिभ प्रमोटिभका कामहरू भइरहेका छन्।
हजुर।
र हालसालै पनि फिजियोथेरापी का लागि चाहिँ हामीले 32वटै प्रवर्धन केन्द्रमा फिजियोथेरापीको सेटअप गरेर फिजियोथेरापिस्टहरूसहित रिहेबिलिटेटिभ एस्पेक्टका कामहरू पनि अगाडि बढाएका छौँ।
यो प्रिभेन्टिभको कुरा उठाउनु भयो यहाँले होइन।
हजुर
अब नयाँ मेयर साहब आइसक्नु भएपछि अब यहाँले भन्नुभयो जस्तै यो नयाँ खालका योजनाहरू पनि आएका रहेछन्, त्यो खुसीकै कुरा हो नागरिकका लागि।
हजुर
तर यो प्रिभेन्टिभ जुन एस्पेक्टको कुरा गर्नुभयो नि, यो कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै यो डेङ्गु चाहिँ सम्झिहालिन्छ कि ठ्याक्क दिमागमा आइहाल्छ होइन, किनभने त्यसलाई चाहिँ प्रिभेन्ट गर्नुपर्ने छ नि त।
हजुर हो हो हो
तर प्रिभेन्टिभ योजना यहाँहरूले लागू गऱ्यौँ भनेर त भन्नुहुन्छ, तर काठमाडौँ महानगरवासी चाहिँ अझै पनि डेङ्गुबाट ग्रसित छन् होइन। एउटा देशको राजधानी, एउटा यो गौरवको एउटा सहर बनाउनु पर्ने जुन बेलामा अहिलेको युगमा होइन, काठमाडौँ महानगरवासी यो पनि दूर दराजका नागरिक होइनन् होइन।
हजुर हजुर
काठमाडौँ राजधानी जस्तो ठाउँमा चाहिँ अहिले पनि म आफै स्वयं पनि अब डेङ्गुबाट पीडित भइसकेँ होइन।
हो
यस्तै हाम्रा सहकर्मीहरू पनि यही कार्यालयमा हेर्ने हो भने थुप्रैजना डेङ्गुबाट पीडित भइसकेका छन् होइन।
हजुर।
यसमा चाहिँ यो प्रिभेन्सन गर्न नसक्नुको कारण के देख्नु भएको छ यहाँले?
अब विगतका सालहरूमा पनि हामीले डेङ्गु रोग नियन्त्रणका लागि कामहरू गर्दै आइरहेका छौँ। डेङ्गु रोग भनेको अब एउटा एडिज एजिप्टी भन्ने एक किसिमको प्रजातिको लामखुट्टेको टोकाइबाट हुने गर्दछ र यसको लागि चाहिँ सबैभन्दा बेस्ट उत्तम उपाय भनेको नै त्यो मच्छरको जुन वासस्थान हो युजल्ली चाहिँ त्यो सफा पानीमा बस्छ भनेर भन्ने गरिन्छ।
हजुर। हजुर।
त्यसको वासस्थानलाई चाहिँ खोज र नष्ट गर। महानगरपालिकाले विगतका वर्षहरूमा पनि सर्च एन्ड डेस्ट्रोय क्याम्पेनका रूपमा प्रत्येक ओडामा प्रवर्धन केन्द्रहरूका मार्फतबाट हाम्रा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका एवं प्रवर्धन केन्द्रमा कार्यरत कर्मचारीहरू सम्पूर्ण परिचालन गरेर नै ओडाहरूमा रहेका यस्ता पानी जम्न सक्ने मुहानहरू, पानी जम्न सक्ने स्रोतहरूलाई चाहिँ डेस्ट्रोय गर्नुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ भन्दै महानगरपालिकाले समाजमा प्रत्यक्ष रूपमा नागरिकहरूलाई समेत शिक्षित गराउने गरेर त्यस्ता क्याम्पेनहरू चलाउँदै आएको छ र कति नागरिकहरूले चाहिँ यो लार्भिसाइड जुन औषधिहरू छरिदिनु पर्यो हाम्रोमा भनेर पनि महानगरपालिका स्वास्थ्य विभागमा पटक पटक रूपमा पत्रहरू टोल सुधारको थ्रुबाट पनि पठाइराख्नु भएको छ र हामीले लार्भिसाइडहरू छर्किने काम पनि गऱ्यौँ। र यसै प्लेटफर्म मार्फत म महानगरवासीहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्दा त्यो लार्भिसाइड छर्ने मात्रै त्यसको लागि उत्तम उपाय होइन, त्यो भनेको सेकेन्डरी कुरा हो। र डेङ्गु रोग नियन्त्रणको लागि सर्वप्रथम हामीले अपनाउनु पर्ने कुरा भनेको चाहिँ यो मच्छरको वासस्थान जुन छ त्यसलाई नै हामीले खोजेर नष्ट गर्नुपर्ने हो।
पानी चाहिँ जम्न दिनु भएन।
सफा भाँडोमा पानी जम्न नदिने भाँडो, जस्तै हाम्रो घरमा तपाईँ हामीले राख्ने फुलका गमलाहरू, पानी थापेर राख्ने बाल्टीहरू, जारहरू, यिनीहरू नै त्यो मच्छरको लागि
यो हामीले यहाँसँग कुरा गर्नुभन्दा अगाडिको एपिसोडमा चाहिँ सुखराज ट्रपिकल तथा यो सरुवा रोग अस्पताल जुन छ रहेको छ टेकुमा, त्यहाँका डाक्टर शेरबहादुर पुनसँग पनि यसरी नै कुराकानी गरेका थियौँ।
सर्वर। हजुर हजुर
उहाँले के भन्नुभएको थियो भने यो लामखुट्टेको लागि चाहिँ यो दिउँसोको समय जुन हुन्छ नि, मानिसहरू अब बिहान अब फ्रेस भएर खानासाना खाएर टक्क अफिसमा आउँछन् होइन, त्यो उसको लागि पनि एकदम त्यो फ्रुटफुल समय हो अरे।
हजुर
ऊ पनि टक्क लाएर चट्ट लाएर अब चाहिँ अब मेरो काम गर्ने पालो भनेर ऊ पनि अफिसमा आइपुग्छ।
हो
जसरी हामी यहाँ कुरा गरेर बसिरहेछौँ नि होइन, अब माथि त हाम्रो यसरी हातहरू चलाइरहेछौँ, जस्तो अब कार्यक्रमकै पनि कुरा यो प्रत्यक्ष प्रसारण हो, त्यसै गरी हामी समाचार पनि पढ्छौँ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ अब तलपट्टि चाहिँ त्यसले टोक्ने मौका पाउँदो रहेछ। उहाँ डाक्टर साहबले पनि बिरामी जाँदै बस्नु हुँदो रहेछ दिउँसो होइन, माथिबाट यो हातले त बिरामी जाँच्ने काम हुन्छ, तल खुट्टामा चाहिँ त्यो लामखुट्टेले टोक्दो रहेछ।
हो
स्वयं चिकित्सक पनि त्यति पीडित भनिसकेपछि होइन, अन्य सर्वसाधारणको त अब के कुरा गर्नु होइन।
हजुर हजुर।
यसमा चाहिँ अझै जनचेतना फैलाउने काम चाहिँ हुन नसकेको हो भन्ने लाग्दैन यहाँहरूलाई? काठमाडौँ महानगरपालिका जस्तो अब त्यति जल्दो बल्दो मेयर साहब हुनुहुन्छ होइन, यस्तो मेयर साहब हामीले पाउँदाखेरि पनि अब नगरवासी चाहिँ पीडित भएर बस्नुपर्ने डेङ्गुबाट।
अभियसली हजुरले भन्नुभएको जस्तो समस्या हाल पनि विद्यमान छ र महानगरपालिकाले प्रयत्नहरू गरे तापनि प्रयत्नहरू अझै पनि पर्याप्त मात्रामा नभएको हामीले पनि महसुस गरेका छौँ। र आगामी वर्षहरूमा अब यो जुन मौसम परिवर्तनको जुन समय छ यो सँगै डेङ्गु रोगको प्रकोप बढ्ने धेरै सम्भावनाहरू रहन्छन्। त्यसै भएर हामीले अहिलेको आर्थिक वर्षमा पनि यो भनेको हामीले स्कुलबाट नै यसलाई अलिकति स्कुलबाट नै स्कुल हेल्थ प्रोजेक्टहरू, स्कुल हेल्थ प्रोग्रामहरू गरेर चाहिँ यो शिक्षाका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर डेङ्गुसँग रिलेटेड प्रोग्रामहरू चाहिँ हामीले स्कुलमा गरिरहेका छौँ।
स्कुलमा मात्रै नभई अब यस्ता कार्यालयहरूमा पनि होइन यहाँहरूले चाहिँ अब अलिकति सचेतना कार्यक्रम फैलाउनु पर्ने हो कि भन्ने पनि अब देखिन्छ। किनभने हामीले कुरा गर्दा गर्दै यहीँ पनि अब लामखुट्टे आइरहेको छैन, धेरैपल्ट मैले पनि यहाँ धपाउन भ्याइसकेँ।
हो, हजुरले भने जस्तै
भनेपछि अन्य कार्यालयहरूमा पनि यो समस्या त होला।
हो, छ।
अब मान्छेलाई थाहा त छ, जागरुकता पनि अलिअलि त छ, तर अझै पनि घचघच्याउन नपुगेको हो कि यहाँहरू जस्तो निकायले चाहिँ प्रत्येक मन्त्रालयहरूमा हुन्छ कि होइन, कार्यालयहरूमा हुन्छ, त्यहाँ पनि यो अलिकति सकारात्मक हिसाबबाट सचेतनामूलक कार्यक्रमहरू लानुपर्ने हो कि?
हो म्याम, हजुरले भने जस्तै हामीले यही वर्ष पनि आफ्नै थलोबाट किन सुरुवात नगर्ने भनेर काठमाडौँ महानगरपालिकाकै विभिन्न विभागहरूमा गएर त्यहाँ चाहिँ डेङ्गु रोगसँग सम्बन्धित सचेतनाका कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। र अन्य हजुरले भने जस्तै अन्य निकायहरूमा जुन सरकारी निकाय होस् अथवा प्राइभेट निकायहरू होस्, उहाँहरूलाई पनि डेङ्गु रोगको पोसिबल वासस्थान डेङ्गुको मच्छरको चाहिँ कहाँ हुनसक्छ र हामीले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने कार्यक्रमहरू गर्दै आएका छौँ। र आगामी वर्षहरूमा आउने दिनहरूमा पनि अब हामी अझै थप सशक्त र बुलन्द रूपमा चाहिँ डेङ्गु रोगसँग सम्बन्धित नियन्त्रणका कार्यक्रमहरू गर्दै जानेछौँ महानगरपालिकाबाट।
हजुर, अब यो प्रिभेन्टिभ कुरा भयो, यहाँले गर्छु पनि भन्नुभयो होइन। अब यद्यपि एक्लो व्यक्तिको प्रयासले त यो पक्कै पनि हुँदैन, सबै स्थानीय निकायदेखि सबै तहको यो सङ्घीय सबै सरकारले चाहिँ यो गर्नुपर्ने काम हो।
हजुर हजुर।
अब यहाँले भन्नुभएको थियो नि अब यो प्रोमोटिभ, प्रिभेन्टिभ र क्युरेटिभ, क्युरेटिभमा चाहिँ कस्ता खालका सेवाहरू दिनुहुन्छ?
अब क्युरेटिभमा चाहिँ अब सपोज कोही बिरामी भएर हामीसँग ज्वरो आयो, टाउको दुख्यो भनेर कोही बिरामी आउनुभयो भने सुरुमा हाम्रोमा दर्ता गर्नुहुन्छ। दर्ता गरेपछि डक्टर भाटामा जानुहुन्छ, डक्टरले इभ्यालुएसन गर्नुहुन्छ, उहाँलाई के सम्भावना, के कारणले गर्दाखेरि यस्तो भएको हुन सकेर इभ्यालुएसन गरिसकेपछि चाहिँ आवश्यक परेको खण्डमा ल्याब टेस्टहरू अर्डर गर्नुहुन्छ। ल्याब मैले अघि पनि हजुरलाई भनिसकेँ, हामीसँग उपलब्ध ल्याबहरू टेस्टका आधारबाट त्यसको रिपोर्टका माध्यमबाट ट्रिट गर्नुहुन्छ। ट्रिट गर्न हामीसँगै भएको एभाइलेबल औषधिहरूले ट्रिट गर्न मिल्यो भने त्यही औषधिहरू प्रेसक्राइब गर्नुहुन्छ, भएन भने चाहिँ बाहिरबाट औषधि लिएर खानुहोस् भनेर पनि प्रेसक्राइब गर्ने गरिन्छ। र यसै सन्दर्भमा म हजुरलाई क्युरेटिभ एस्पेक्टतर्फ जोड्नु पर्दाखेरि हाम्रा हाल सञ्चालनमा रहेका 32वटा केन्द्रहरूमध्ये हामीले 5वटा सहरी स्वास्थ्य, 4वटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र एउटा रामघाट प्राथमिक स्वास्थ्य केन्द्रको माध्यमबाट चाहिँ गत 2081 जेठ महिनाको 1 गतेदेखि नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको बिमा सम्बन्धी कार्यक्रम पनि लागू गरिसकेका छौँ। र यो लागू गरे पश्चात महानगरपालिकाका जुन बिमा लागू भएका प्रवर्धन केन्द्रहरूमा चाहिँ महानगरवासीहरूको उल्लेखनीय रूपमा चाहिँ त्यहाँ सहभागिता छ।
हजुर।
उहाँहरू चेक जाँच सँगसँगै उपचारका लागि आइराख्नुभएका छन् र अहिले पनि हामीसँग बिरामीको चापहरू बढ्दो क्रममा छ।
हजुर। यो बिमा चाहिँ कति रकमको, के अरू नगरपालिकाहरू जस्तै हो कि यो केही फरक छ?
बिमा चाहिँ यो नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड अन्तर्गतकै कार्यक्रम हो र जसमा कुनै पनि व्यक्तिले आबद्ध हुन पर्दाखेरि उसको परिवार 5 जना सदस्य भएको खण्डमा 3500 रुपियाँ तिर्नु पर्यो र उसले 1 लाख बराबरको सुविधा थैली प्राप्त गर्नुहुन्छ र 1 लाख बराबरको सेवा सुविधा लिन सक्नुहुन्छ।
हजुर।
यसै क्रममा हजुरलाई अझै यो कार्यक्रम मार्फत मैले के जोड्न चाहेँ भन्दा महानगरपालिकाले स्वास्थ्य बिमालाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यही आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम तथा बजेटमा पनि महानगरपालिकाका सम्पूर्ण कर्मचारी एवं जनप्रतिनिधिहरूलाई चाहिँ स्वास्थ्य बिमा गराउने भनेर लागि परेर स्वास्थ्य बिमाका कार्यक्रम स्वास्थ्य बिमामा पनि आबद्ध गरायौँ। र हामीले अहिले पनि करिब महानगरपालिकाका 1400 घर परिवार जस अन्तर्गत करिब 6000 जना प्रत्यक्ष रूपमा यस बिमामा आबद्ध हुनुभयो र यस जेठ मसान्तसम्मको डाटालाई हेर्दाखेरि सम्पूर्ण महानगरवासीहरू चाहिँ करिब 60,000 जना महानगरवासीहरू चाहिँ यस स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुभएको छ।
हजुर। आबद्ध हुनु। हजुर हजुर। अझै पनि अरू सङ्ख्यामा आउने सम्भावना त होला नि।
यो स्वास्थ्य बिमाको चाहिँ अब प्रत्येक 3-3 महिनाको साइकल हुन्छ। साइकल पछि चाहिँ हाम्रो आबद्ध हुने सङ्ख्या क्रमिक रूपमा बढ्दै जान्छ र सँगसँगै अहिले हामीसँग भएको 5वटा प्रवर्धन केन्द्रहरूलाई चाहिँ आगामी वर्षबाट हामीले थप 5वटा प्रवर्धन केन्द्रहरूमा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम विस्तार गरेर महानगरवासीहरूलाई अझै सरल र सहज रूपमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने महानगरपालिकाले कल्पना गरेको छ।
हजुर। यो स्वास्थ्य बिमा अन्तर्गत कस्ता खालका रोगहरू, जस्तो जस्तोसुकै रोगको पनि उपचार हुन्छ अथवा त्यसमा पनि केही सीमितता छ?
यस्तो अब हामीसँग उपलब्ध भएको स्रोत साधनले भ्याएसम्म हामी आफ्नै प्रवर्धन केन्द्रहरूमा उपचार गर्छौँ र यदि हामीसँग स्रोत साधनले भ्याउँदैन र हामीसँग विशेषज्ञ एवं हजुर
मैले सोध्न खोजेको चाहिँ जस्तो जटिल रोगहरू हुन्छ नि त कतिपय, त्यसको पनि उपचार यसले कभर गर्छ?
जटिल रोगहरूको उपचार गर्न हामीसँग स्वास्थ्य बिमाले चाहिँ कभर गर्छ, तर महानगरपालिकाको आफ्ना प्रवर्धन केन्द्रहरूबाट चाहिँ त्यस्ता जटिल रोगहरूको उपचार गर्न अहिले हाल सम्भव नभएको हुनाले हामी चाहिँ ठुला टर्सरी अस्पताल भनेर जुन सङ्घीय अस्पतालहरू छन् नि, हाम्रा वीर अस्पताल, टिचिङ अस्पताल अथवा ठुल्ठुला मेडिकल कलेजहरू, त्यहाँ चाहिँ हामी प्रेषण गर्ने गर्छौँ बिरामीहरूलाई।
कभर गर्छ। हजुर हजुर हजुर। अब यो स्वर्णिम योजना भन्नुभयो नि, यसलाई एकचोटि फेरि साधारण मानिसले चाहिँ बुझ्ने भाषामा कस्ता खालका सेवा चाहिँ यो स्वर्णिम योजना अन्तर्गत नगरवासीले पाउनेछन्?
हजुर, स्वर्णिम योजना अन्तर्गत हामीले आरोग्य जीवन भनेर त्यो हाम्रो स्वर्णिम योजनालाई नामाकरण गरेका छौँ र त्यो आरोग्य जीवन अन्तर्गत मान्छेहरूलाई रोग लागेर अस्पताल जानै नपरोस्। हामीले एउटा हाम्रो पहिल्यैदेखिको प्रोभर्ब छ नि, prevention is always better than care भनेर।
हजुर हजुर।
रोग लागेर उपचार गर्नुभन्दा पहिला रोग लाग्ने जुन रिस्क फ्याक्टरहरू छन् तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई बेलैमा कार्यक्रमहरू गर्न सकियोस् भनेर चाहिँ स्वर्णिम योजनाको आरोग्य जीवन अन्तर्गत चाहिँ हामीले जस्तै योगाका कार्यक्रमहरू, टोल टोलमा गएर योगा कार्यक्रमहरू गर्ने, सँगसँगै योग शिविरहरू सञ्चालन गर्ने हामीले।
अहिले त यो टोल टोलमा एउटा त्यो एक्सर्साइजहरू गर्ने यो सानो खालको कर्नरहरू पनि हामीले देखाएका छौँ होइन, त्यो पनि यहाँ यही स्वर्णिम योजना अन्तर्गत पर्छ?
हजुर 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 स्वर्णिम योजना अन्तर्गत नै, आरोग्य जीवन अन्तर्गत नै हामीले
हजुर। त्यो चाहिँ सबै टोलमा छ छैन यहाँले हेर्नु भएको छ?
यस्तो हामीले सकेसम्म स्पेस एभाइलेबल भएसम्म त्यस्ता ओपन पार्कहरू बनाउने गरेका छौँ र यो आरोग्य जीवन अन्तर्गत चाहिँ हामीले अहिले पनि हाल सञ्चालन गरिराख्नुभएका योगका त धेरै गुरुहरू हुनुहुन्छ नि त, उहाँहरूलाई पनि अलिकति टिओटी तालिम नै प्रदान गरेर योगलाई चाहिँ अलिकति विशेष ढङ्गले अझै परिष्कृत गरेर लानलाई चाहिँ पहलहरू गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
र सँगसँगै स्कुलमा स्वास्थ्य पढाउने टिचरहरूदेखि लिएर स्कुलमा पनि आवश्यक टिचरहरूलाई चाहिँ योगको नै दिएर योगका कक्षाहरू स्कुलमा पनि सञ्चालन गर्ने गरी अघि बढिरहेका छौँ हामी।
यो वैकल्पिक चिकित्सा अन्तर्गत चाहिँ कस्ता खालका सेवाहरू उपलब्ध हुन्छ?
वैकल्पिक चिकित्सा अन्तर्गत चाहिँ हामीले अब आयुर्वेदिकलाई नै हामीले यसमा जोड दिएका छौँ।
हजुर।
आयुर्वेदिक सँगसँगै अब सधैँ एलोप्याथिक मात्र नभएर पहिल्यैदेखि चल्दै आइरहेको आयुर्वेदिकलाई पनि अलिकति प्रमोसन गर्नुपर्छ। त्यसमा पनि धेरै मानिसहरूको विश्वास रहेको कारणले गर्दाखेरि आयुर्वेदिक सँगसँगै अकुपङ्क्चरका सेवाहरू पनि हामीले यसमा जोड दिएका छौँ।
अनि अकुपङ्क्चरका जो चिकित्सक हुनुहुन्छ होइन, सेवा दिने, उहाँहरू पनि प्रत्येक वडामा हुनुहुन्छ?
हजुर, अहिले अकुपङ्क्चरको चाहिँ हामीसँग एउटा मात्र केन्द्र छ। हाम्रो वडा नम्बर 12 स्थित टेकुमा चाहिँ हाम्रो अकुपङ्क्चर केन्द्र रहेको छ। र यसै आरोग्य जीवन अन्तर्गत चाहिँ हामीले अब मानसिक स्वास्थ्यलाई पनि प्रवर्धन गर्नुपर्छ, मानसिक स्वास्थ्यका बारेमा पनि कुराहरू गर्नुपर्छ।
हजुर। हजुर।
मेन्टल हेल्थका कुराहरू स्पेसियल्ली भइरहेका हुँदैनन् र धेरैजसो मानिसहरू चाहिँ मेन्टल हेल्थका शिकार भइरहेका छन् भन्ने लागेर चाहिँ महानगरपालिकाले, विश्वभरिकै समस्या हो, महानगरपालिकाले चाहिँ यसै वर्षदेखि पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र वडा नम्बर 11 मा स्थित बबर महलबाट चाहिँ मनोसामाजिक परामर्शकर्ता सँगसँगै मनोरोग विशेषज्ञकै माध्यमबाट सेवा प्रदान गर्ने गरेर प्रत्येक यही असारदेखि नै प्रत्येक हप्ताको आइतबार र बुधबार बिहान 10 देखि 12 बजेसम्म निःशुल्क मनोरोगसँग रिलेटेड परामर्शहरू सँगसँगै उपचार पनि सुरुवात गरेका छौँ।
हजुर। यो त विश्वभरिको समस्या छ। हजुर। भनेपछि त्यो जसलाई त्यो सेवा आवश्यक छ उहाँहरू त्यो बबर महलमा जानु पर्यो।
हजुर हजुर।
यहाँले भन्नुभयो नि चारवटा प्रवर्धन केन्द्र अनि एउटा चाहिँ रामघाट स्वास्थ्य केन्द्र भनेर, यो चाहिँ यसमा के डिफ्रेन्स के छ अनि कहाँ छन् यी केन्द्रहरू?
यी प्रवर्धन केन्द्रहरू चाहिँ जुन हाम्रो 5वटा मैले हजुरलाई जुन संस्थाहरूको नाम लिएँ, यो मध्ये एउटा चाहिँ रामघाट प्राथमिक स्वास्थ्य केन्द्र हो।
हजुर।
यो वडा नम्बर 8 अवस्थित रामघाटमै पर्छ, जुन भनेको चाहिँ हाम्रो पशुपतिको साइडमा छ। यो 5वटा सेन्टरहरू चाहिँ हाम्रो अरू 27वटा भन्दा यो मानेमा पृथक छ कि यसमा चाहिँ हाम्रो स्वास्थ्य बिमाका कार्यक्रमहरू सञ्चालन भइरहेका छौँ, जसमा चाहिँ हामीले महानगरपालिकाले हाम्रो प्रथम सेवा बिन्दु हो स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु भए तापनि हामीले करिब 250 थरीका औषधिहरू चाहिँ हामीले स्वास्थ्य बिमा मार्फत व्यवस्थापन गरेका छौँ, जस अन्तर्गत चाहिँ बिरामीहरूले प्रत्यक्ष रूपमा आएर उहाँहरूलाई आवश्यकता परेका औषधिहरू चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बमोजिम प्राप्त गर्न सक्नुहुनेछ। एउटा हाम्रो प्रवर्धन केन्द्रमै डाक्टरहरूले प्रेस्क्राइब गरेको प्राप्त गर्न सक्नुहुनुभयो भने अर्को चाहिँ सङ्घीय अस्पताल, ठुल्ठुला अस्पताल, टिचिङ वीर अस्पतालहरूमा डाक्टरहरूले प्रेस्क्राइब गर्नुभएको औषधिहरू पनि हाम्रो प्रवर्धन केन्द्रहरू मार्फत महानगरवासीहरूले त्यो प्राप्त गर्न सक्नुहुनेछ।
यो रामघाट स्वास्थ्य केन्द्र भनेपछि पशुपतिमै भन्नुभयो यहाँले, त्यहाँ चाहिँ के विशेष कारणले राखिएको हो अथवा लोकेसन त्यहाँ पर्न गएको हो?
हजुर, त्यो रामघाट प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ यसको धेरै पहिलादेखिको हिस्ट्री छ, त्यो पहिलादेखि नै त्यहीँ अवस्थित हो म्याम।
हजुर हजुर, यो वज्रघरनिरको होला सायद।
हजुर हजुर।
अब यो के भन्छ, महिला बालबालिका र वृद्ध वृद्धाको लागि भनेर पनि कुनै विशेष खालको प्याकेजहरू त्यस्तो कुनै स्वास्थ्य कार्यक्रमहरू छ कि?
अहिलेसम्म हामीले पृथक ढङ्गले त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्न सक्षम भइसकेका छैनौँ। यद्यपि हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ महिला तथा बालबालिकालाई जुन घरेलु हिंसादेखि लिएर जस्तो हिंसाहरू हुनसक्छ त्यसलाई मध्यनजर गर्दै जेन्डर बेस्ड भोइलेन्सको चाहिँ हाम्रो प्रवर्धन केन्द्रहरूमा रहनुभएका स्वास्थ्य कर्मीहरूलाई पनि जेन्डर बेस्ड भोइलेन्सको चाहिँ तालिममा आबद्ध गराउने र उहाँहरूलाई चाहिँ कस्तो कस्तो हिंसाहरू हुनसक्छ रहेछ र त्यस्ता हिंसाका प्रभावितहरूलाई चाहिँ कसरी हामीले डिल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ काम गर्नलाई आगामी आर्थिक वर्षमा चाहिँ हामीले योजना बनाएका छौँ।
यो योजना चाहिँ
र वृद्ध वृद्धाको हकमा पनि हामीले गत 3-4 महिना अघि पनि 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूले चाहिँ नियमित रूपमा के कस्ता औषधिहरू सेवन गरिराख्नु हुँदो रहेछ भनेर चाहिँ उहाँहरूको एउटा गुगल फारमको माध्यमबाट चाहिँ एउटा सर्वेक्षण गरेका थियौँ, जस अन्तर्गत करिब 2200 जना वृद्ध वृद्धाहरूले चाहिँ त्यसमा हामीलाई रेस्पोन्स गर्नुभएको थियो र उहाँहरूले के कस्ता औषधिहरू खानु हुँदो रहेछ भनेर चाहिँ हामीले एउटा लिस्ट बनाएका छौँ। त्यो लिस्टको आधारमा चाहिँ यो जुन मैले हजुरलाई भने नि एसेन्सियल मेडिसिन भनेर 98 प्रकारका औषधिहरू, त्यो मध्ये परेका औषधि उहाँहरूले खानु हुँदो रहेछ भने चाहिँ आगामी दिनमा चाहिँ कसरी हामीले त्यसलाई व्यवस्थापन गरेर उहाँहरूलाई घर घरमै पुगेर पनि स्वास्थ्य सेवा आवश्यकता परेको खण्डमा चाहिँ स्वास्थ्य सेवाहरू कसरी प्रदान गर्न सकिन्छ भनेर चाहिँ त्यसबारेमा चाहिँ हामीले तयारीहरू थालनी गरिसकेका छौँ।
हजुर
र यद्यपि हामीले अब कहिलेबाट चाहिँ यो इनिसिएट गर्न सकिन्छ भनेर चाहिँ स्योर छैनौँ, तर त्यसको चाहिँ हामीले वर्कअप गरिरहेका छौँ।
हजुर हजुर। यो समयमै बजेट रिलिज नहुँदाखेरि यस्ता खालका स्वास्थ्य कार्यक्रमहरूलाई कस्तो प्रभाव पर्ने गरेको छ?
अभियसली अब बजेट समयमै रिलिज नहुँदाखेरि चाहिँ स्वास्थ्यका कार्यक्रमहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सँगसँगै अप्रत्यक्ष रूपमा पनि धेरै असरहरू पर्ने हुन्छ र अहिलेसम्म चाहिँ हामीलाई डाइरेक्टली चाहिँ त्यस्तो असर परिसकेको छैन र आगामी दिनमा पनि यो महानगरपालिकामा त्यस्तो असर नपर्ला भन्ने हामी आशा गर्छौँ।
नपर्ला भन्ने आशा गरौँ। हस् डाक्टर साहब, सम्पूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद म्याम। पुनः पनि एकपटक हजुरलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरवासीलाई काठमाडौँ महानगरपालिकाले के कस्ता खालका स्वास्थ्य सेवाहरू उपलब्ध गराउँदै आएको छ र के कस्ता सेवाहरू निःशुल्क रूपमा नगरवासीले प्राप्त गर्न सक्छन् भन्ने बारेमा जानकारी गरायौँ यस कार्यक्रम मार्फत। र आज हामीसँग हुनुहुन्थ्यो डाक्टर दिवस नेउपाने, उहाँ मेडिकल अधिकृत हुनुहुन्छ स्वास्थ्य विभाग काठमाडौँ महानगरपालिकाबाट। हवस् त, कार्यक्रमको समय आजलाई यति नै। आगामी एपिसोडहरूमा हामी यसबारेमा थप विस्तृत जानकारी लिएर यहाँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमको समय यति नै। हवस् त, सम्पूर्ण टिमका तर्फबाट म बिदा माग्छु। नमस्कार।